सर नमस्कार। आन्दोलनको दोस्रो दिन चलिरहेको छ र आज मात्रै शिक्षा मन्त्रालयले तपाईहरुलाई वार्ताको लागि आह्वान गरेको छ। के छ तपाईहरुको यसबारे धारणा?
त्यो चाहिँ औपचारिक रूपमा हामीलाई जानकारी छैन। योभन्दा अगाडि पनि शिक्षा मन्त्रालयले सहजीकरण गर्ने भनेर चाहिँ पठाएको थियो, हामी चाहिँ आउँदैनौँ भनेर भन्यौँ। त्यो हामीले किन भनेको हो भने सरकारसँग हामीले सम्झौता गरिसकेका छौँ। हिजो लामो वार्ता भयो, सम्झौता भयो। अब त्यो सम्झौतालाई कार्यान्वयन गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ, उहाँहरूको कोर्टमा बल हुनुहुन्छ। त्यसो भएको हुनाले अब उहाँहरूले वार्ताको नाटक गर्ने, समय खर्चने समय छैन। हामीसँग वार्ता गर्नुभन्दा त्यो समय पनि शिक्षा ऐन जारी गर्नेतर्फ लगाउनका लागि हामी हार्दिक अनुरोध गर्छौँ।
हिजै मात्रै शिक्षा समितिका सभापतिले तपाईहरुलाई यो आन्दोलनको कुनै औचित्य छैन, हामी हाम्रो काम गरिरहेका छौँ, ऐन आउँछ भनेर भन्नुभएको छ।
होइन, उहाँले जहाँ त्यो भन्नुभएको थियो त्यहीँ म आफै उपस्थित थिएँ र मैले चाहिँ उहाँलाई तपाईँलाई त्यसको हिसाब किताब हामी सडकबाट गर्छौँ भनेका थियौँ र अहिले सडकबाट हामी जवाफ दिइरहेका छौँ र शिक्षा ऐन जारी गराएर छोड्छौँ।
मन्त्रालयले वार्तामा तपाईहरुलाई बोलाइराख्ने, आन्दोलन यसरी चलिरहने, यो धेरै लामोसम्म गयो र भोलि विद्यार्थीहरूको जीवनमा नकारात्मक भूमिका यसले खेल्यो भने के हुन्छ?
हो, त्यो सरकार जिम्मेवार हुनु पर्यो। हामीले आज शिक्षा ऐन आयो भने अहिले नै हामी गएर भोलि कक्षा कोठामा पुग्छौँ। त्यसो भएको हुनाले जति दिन लमिन्छ त्यसको जिम्मेवार सरकार हो। आफूले गरेको प्रतिबद्धता मैले गर्छु भनेर जनाएको जुन चाहिँ हस्ताक्षर छ त्यसमा इमान्दार बन्नु पर्यो। उसले चाहिँ बेइमानी जति दिन गर्छ त्यति दिन विद्यार्थी ठगिने हो, त्यो भनेको राज्यले ठग्ने हो।
शिक्षा मन्त्रीले त तपाईहरुको आन्दोलनको सम्मान पनि गर्नुभएको छ, पर्सनली हिसाबले उहाँ चाहिँ त्यस्तो नेगेटिभ पनि देखिनुहुन्न, केले रोकेको छ यो?
होइन, उहाँले अभिव्यक्तिले, उहाँले चाहिँ प्रस्तुतिले हामीलाई सम्मान गर्नु पर्दैन। शिक्षा ऐन ल्याइदिनु भयो। हिजो चाहिँ हामीसँग गरेको सम्झौता बमोजिम भने त्यो आम नेपाली शिक्षक, आम नेपाली विद्यार्थी, आम अभिभावक र यो मुलुकको सम्मान हुन्छ।
यो आन्दोलन कहिलेसम्म चल्छ?
यो आन्दोलन शिक्षा ऐन जहिलेसम्म जारी हुँदैन तहिलेसम्म चल्छ।
हस्, धन्यवाद।